सूर्योदय टेलिभिजनका लागि लोकप्रिय मिडियाको प्रस्तुति।
गन्जागोल। अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
ओहो, पहिलो प्रयासमै भिसा लाग्यो। अब जापान जाने हो, टन्न पैसा कमाउने हो।
वा पासा कता गएर आएको?
ए म मचा दाइ पो। नमस्कार दाइ, म त विदेश जानुको लागि डकुमेन्ट मिलाएर आएको नि।
फुइक्का भीमे, तैँले नेपालमै बसेर केही गर्न सकेनस् वा?
नेपालमा बसेर के गर्नु र दाइ? न त जागिर खाएर परिवारको पेटै पाल्न सकिन्छ, न त व्यवसाय गर्नको लागि लगानी नै छ।
चिन्ताजी नेप्ला भए घन्टा गरेको खुवाएँ भनेको चाहिँ यही हो। घाँटी हेरेर हार निल्ने हो। तिमी जस्तो शिक्षित मान्छेले पनि विदेश जाने कुरा गरेर ल्याउने यहाँ वा?
तपाईँ जेसुकै भन्नुहोस् दाइ, म त जाने हो। प्रथममा मान्छेले प्रगति गरेको त देखिसन्न बा।
ममचा आफ्नै देशमा बसेर आँटो ढिँडो खाएर पसिना बगाउनुको मजा यसलाई के थाहा?
पहिले किन नभनेको त बिहे गर्छु भनेर?
अब भन्ने कि नभन्ने कि, तिमीले पनि मान्दैनौ कि भनेर हो। फेरि आमाले पनि मार्छिन् कि जस्तो लाग्यो।
तिमीलाई थाहा छ म कति माया गर्छु नि।
गर्छौ कि गर्दिनौ कि, यो उमेरमा पनि कति धेरै बैंस चढेको हो।
छ्या तिमी पनि। अनि गोकु, तिमी मलाई कहिले बिहे गर्छौ?
ओइ कोके, दुनियाँलाई तमासा देखाएर यो आइमेसँग के गरेको?
केही गरेको होइन, माया मात्रै व्यक्त गरेको हो।
चुप लाग। यसले त बुढी कन्या भिरेर नाकै काट्छ कि क्या हो? कहाँबाट सल्की छ यो आइमे? गाउँका कोही नभेटेर मेरो छोरालाई ताक्ने।
ताकेको हो कि नताकेको हो कि, कतै मैले पो ताकेको हो कि?
चुप लाग।
अलिकति उचालेर यता मेन पावरको ठगी, उता कामको चापसँगै कामदारमाथिको दुर्व्यवहार। अलिकति उचालेर यो बुझ्दा बुझ्दै युवाहरू किन त्यतै जान तम्सिन्छन्, अचम्म छ बा।
होइन के हो विष्णुजी, एक्लै भुनभुनाउँदै कता लाग्नु भयो?
ए काका नमस्कार, अलिकति उचालेर नमस्कार।
नमस्ते नमस्ते।
हरेक महिना दर्जनौँ युवाहरूको लास आउँदा पनि अलिकति उचालेर राज्यले किन विकल्प नखोजेको होला भनेर यसो सोच्दै हिँडेको नि काका, अलिकति उचालेर।
ए यस्तै हो विष्णुजी, छोडिदिनुहोस् यी सब कुरा। अनि कता हिँड्नुभयो नि?
म यसो गाउँतिर हिँडेको काका।
ल है विष्णुजी, मेरो चाहिँ अलिक काम छ कि, म चाहिँ लागेँ।
ल्या अलिकति उचालेर विदेशको कुरा गर्ने बित्तिकै बुढा टकटकेर पो जान्छन् बा।
हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तै भयो वा। माछा पालन गरौँ भनेर पोखरी किनेको वा, माछाको भुर्रा हाल्ने पैसा पनि भएन। के गर्ने के गर्ने, गाउँतिर जानुपर्छ होला है पैसा खोज्नुलाई। कसैले पो दिन्छ कि, यसो पैसा खोज्नु पर्यो।
भरि ऋण माग्दा पनि कसैले पट्याएन। अब के गर्ने होला? अब त्यो वडा अध्यक्षकोमा जानु पर्ला।
कस्तो बजार जाम भनेको गाडी पनि आउँदैन।
ल, यो त वडा अध्यक्षको छोरी होइन वा? यसैलाई सोध्नु पर्यो यसको बुवा घरमा छ कि छैन भनेर। ए नानी, कता हिँडिरहेको? अनि बुवा घरमै हुनुहुन्छ?
ए ममता दाई नमस्कार। म चाहिँ यसो बजारतिर हिँडेको, बुवा त घरमै हुनुहुन्छ।
ए ल ल, गएँ है त।
ए हुन्छ दाई।
सुन त, होइन आज छोरीको चालचुल छैन, कता गएछ?
ए बजार जान्छु भनेर गएकी छे।
उमेर पुगेकी छोरी एक्लै दोक्लै पठाउनु हुन्थेन नि, समय यस्तो खराब छ।
ए केही हुँदैन भने त्यति कमजोर ठान्नु भएको छ छोरीलाई?
होइन, त्यसो भन्न खोजेको होइन, र पनि डरै मान्नुपर्छ नि। अबको 1-2 वर्षमा त एउटा राम्रो केटा खोजेर पनि दिनु पर्ला।
मलाई दिनुहोस् न त काका।
के भनिस्?
ऋण भनेको के काका? गाउँमा एउटा पोखरी किनेर माछा पालन गरौँ भनेको पैसै पुगेन देवा।
ए माछा पाल्ने?
वा।
ए भाइ, बरु विदेश जा, तँलाई 2-4 लाख रुपियाँ दिउँला, तर यो माछा साछाको लागि म 1 रुपियाँ पनि दिन्न।
ए तपाईँले देशमै केही गर्न खोज्ने युवाहरूलाई प्रोत्साहन दिनुपर्नेमा उल्टै यस्तो कुरा गरेर ल्याउने तपाईँ?
अनि के भन्नु त, यहाँ व्यवसाय गरेर मेरो ऋण कति वर्षमा तिर्छस् त बाबै?
तिमीहरू जस्तो किरा परेको दिमाग भएको मान्छेले नेतृत्व गरेपछि देशमा उन्नति र प्रगति कहिले हुने?
के भनिस्?
गुम्फी, ए बुढी,
होइन के भयो फेरि, किन बोलाएको?
अब केही गरे पनि पैसा कमाइ होला जस्तो लागेन। अब सोझो दिमागले होइन कि बाङ्गो दिमाग चलाएर पैसा कमाउनु पर्यो।
अनि तिमीले सोझो तरिकाले चाहिँ कहिले काम गरेका छौ?
त्यस्तो होइन कि बुढी, कसैलाई असर पनि नपर्ने, दाम पनि राम्रै कमाइ हुने एउटा उपाय निकाल्न पर्यो। एउटा उपाय छ मसँग,
होइन कस्तो उपाय?
यसमा त नपर्ला जस्तो छ। त्यहाँ कोही मान्छे आउँछन् क्या रोजै गर है, म यहाँ कसै चाहिँ गर्छु।
ल यो त मैटे होइन भने। ल घाँटीमा पासो लगाएर रुखमा पो चढ्दैछ त बा।
त्यो रसी अलिक दह्रो हाँगामा बाँध है, फेरि भाँचेर खसौला नि।
होइन के हो यो? लोग्नेलाई झुन्डेर मर्न सहयोग गर्ने आइमै त मैले पहिलोचोटि देखेँ वा। यसरी मर्न त दिनु हुँदैन वा।
ल मैले सुरु गरेँ, तिमी पनि पोजिसनमा बस है।
लु सुरु गर।
वा मैटे भाइ के गरेको? तल झार। तिमी चाहिँ के भएको? आफ्नै बुढालाई घाँटीमा पासो लगाएर मार्न आँटेको?
मर्न दिनुहोस् मेरो बुढालाई।
वा गुम्पे चुप लागेर ल्याऊ। कस्तो स्वास्नी भयो तिमी? अरू चाहिँ बुढा मर्दा रुन्छ, तिमी चाहिँ तिम्रो बुढालाई बचाउन आउँदाखेरि रोएर ल्याउने। वाह भाइ तल झर।
छोडिदिनुहोस् दाइ, मेरो बुढालाई कोरोना भाइरस लागेको छ। कोरोना भाइरसले हिँडाइहाल्छ, बचाएर पनि के काम।
त्यसो भनेर कहाँ हुन्छ? वाह भाइ तल झर।
मलाई मर्न देऊ के ममा चा, ए बरु मैते मर्दैछ भनेर गाउँतिर गएर भनिदेऊ होइन। बिचरा डिस्टर्ब गर्न मर्छ।
लु भन त, तिमीलाई के के लक्षण देखा परेर ल्यायो कोरोना भाइरसको?
लक्षण लक्षण छेडा अब छेडा। ए मलाई के रातभरि भित्रभित्रै भत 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 पोल्छ, कहिले काहीँ चाहिँ बित्ति टेन्सन हुन्छ। त्यहाँबाट अर्को के हुन्छ भन्दाखेरि खुट्टा पनि झमझम झमझम गरेर झमझमाउँछ। यही हो।
ए ममचा, तिमीले त्यो खोर्सानी खाएर होला क्या भित्रभित्रै पोलेको। कोरोना भाइरस लाग्यो भने त 104 भन्दा माथिको ज्वरो आउँछ, पखाला लाग्छ, श्वासमा प्रब्लम हुन्छ, बान्ता हुन्छ। बरु हेर स्वास्थ्य चौकी गएर जचाएर लिएर आऊ।
अब स्वास्थ्य चौकी अब मलाई निको भइसक्यो, यहाँ तन्दुरुस्त छु, निको भयो। कहाँ स्वास्थ्य चौकी जाने, मलाई कोरोना सोरोना भाइरस केही पनि लागेको छैन। ए उहाँ पैसाको अभावले यो सबै गरिरहेको छु।
ए पैसाको आवश्यकता पर्यो भन्दैमा आत्महत्या गर्न खोज्ने? ए बरु हिरा म तिमीलाई जागिर दिन्छु, तर मलाई एउटा सहयोग गर्नुपर्छ नि फेरि।
कस्तो सहयोग गर्न पर्यो कि?
मैले एउटा माछा पोखरी किनेर ल्याएको, तर माछा हाल्नलाई पैसै पुगेन भाइ। गाउँमा सबले माग्यो, कसैले पनि छ भन्दैन। मलाई एउटा सहयोग गर्नु पर्यो भाइ पैसा खोज्नुलाई।
ए पैसा चाहियो तिमीलाई? गाउँतिर को को कहाँ माग्न गयौ? भोला काका कहाँ गयौ?
ए त्यो बुढोकोमा गएर ल्याएको दिएन त्यो बुढोले त।
नरे कहाँ गयौ?
त्यसकोमा त गएन, त्यस्ताले के दिएर ल्याउला र वा?
ले दिने जो त्यस्ता मान्छेले हो के रे, जाम एउटा मैले मागिदिन्छु।
यी बुढाको केही भरै छैन। पैसा कमाउने भनेर यहाँ यत्रो नाटक गर्न लगाए, भरे भन्दा आफैलाई उल्लु बनाएर गए।
कस्तो नपत्याएको के डार्लिङ, म भर्खर 17 वर्ष पुग्दैछु।
हाम्रो गाउँका बुढा राँगाहरूलाई बल्ल पैसा छ क्या? हेर ममा चाहिँ यसको लभ चक्कर छ नि, मैले एकैछिनमा भत्ता भुङ्गा पारिदिन्छु।
ए पासा, जुन काममा आएको त्यो काममा हिँड्न।
तिमीले भनेर हो मात्रै ममचा, मैले नत्र यसका खैँजडी बजाइदिन्थेँ।
ए खजेडी सैजेडी पछि बजाउलास्, अहिले हिँड कुरा गरेर ल्याऊ।
भयो डार्लिङ,
ए सुँगुरको जस्तो थुतुनो बनाएर के गरेर मोबाइल चुप्न लाग्छौ?
एकछिनमा कल गर्छु ल। मैले मोबाइल चुसौँ कि आइसक्रिम चुसौँ कि तिमीहरूलाई के मतलब?
केही होइन के दाइ, यो मैटे मजाक गरेर ल्याउँछ के।
अनि के कामले आयो त?
पैसा खाँचो पर्यो अरे के ममचालाई, अलिकति ऋण दिन पर्यो।
ए छैन मसँग,
त्यसो नभन्नु न दाइ, अलिकति भए पनि ऋण दिएर ल्याउनु पर्यो क्या।
छैन भन्दैछु त, अरूतिर गएर माग।
जाम हिँड ममचा, यस्ताको अनुहार हेरेपछि अलक्षिण हुन्छ।
के अरे
केही होइन दाइ, जाउँ हिँड मैले।
हाम्रो घरको बाटो हिँडौला, तिमीलाई गाईको अनुहार परेको गोरु।
भन त डार्लिङ।
त्यसले पनि दिएर ल्याएन भाइ,
दिएन। अब एकताल विष्णु सरलाई पो फोन गर्न पर्छ है क्या हो?
गरेर ल्याउनु त।
गाउँतिरका युवाहरूको गुनासो पनि सुन्छन् तिनले। फोन गर्छु।
फेरि के भएर ल्यायो?
फोन त छैन त, नरेले चोरो क्या हो?
ए हावा कुरा गर्छ, त्यहाँ खस्यो होला नि।
म लिएर आउँछु, यहीँ बस है।
ए त्यस्तो कुरा गरेर कहाँ हुन्छ, जाउँ हिँड, म पनि जान्छु। ए
ए हो र, कति लाग्छ नि पार्लर खोल्न? ए त्यो त म दिइहाल्छु नि। ए 3-4 लाख पो? जा अब त्यति पैसा म दिइहाल्छु नि, आऊ न मेरो घर।
ममचा, अब एउटा बाङ्गो दिमाग लाउन पर्यो।
लाएर ल्याउनु पर्यो।
म फोन लिएर आउँछु है।
खै अहिलेसम्म त फोनमा मात्रै बोलिएको छ, अब आएन भने त दिनै पर्यो नि।
धन्न फोन टिपेर गोजी हालिन्छ पनौतीले। खच्चड। त नआउनुहोस् न हौ सर। त्यसरी नहेर न ममचा, मलाई चाहिँ कस्तो कस्तो भएर आयो। अब यति गरेपछि त नरेले कसो पैसा नदेला?
जिन्दगीमा पनि भाइ के के गर्नुपर्ने, के के गर्नुपर्ने।
गर्नु पर्यो नि त। यसो गरौँ, जाम जाम।
जाउँ न त जाउँ अब।
यही छ। यसो गर, तिमी जाऊ, राम्रोसँग एक्टिङ गर है, फेरि त्यहाँ कुरो बिगारौला नि। जाऊ जाऊ, म यहाँ लुकेर बस्छु है।
घरमा को हुनुहुन्छ होला?
को होला?
हजुरले मलाई चिन्नु भएन, म फोनमा बोल्ने के त?
ए आऊ न बस। कति टाढा बस्यो कि, अलिक छेउमै बस न।
छ्या, तपाईँ पनि मलाई कस्तो लाज लाग्छ। अनि छ नि, पैसा दिनुहोस् न, मलाई अलिक हतार छ के।
पैसा त दिइहाल्छु नि, एकछिन अँगालोमा आऊ न।
वा पासा, अलिक बिस्तारो समात्नु पर्दैन, फुटालेरै छाड्यो नि बेलुन। भाग पासा भाग।